दर्शक साथीहरू, गाउँतिर बाँदरको आतंक तपाईहरु देख्न सक्नुहुन्छ। बाँदरहरूले हामीले लगाएका मकैहरू, तरकारीहरू बोकेर यसरी बाँसको गाँच गाँचमा गएर चढेर मजाले मस्त तरिकाले खाइरहेका छन्। यस्तो किसिमको गाउँमा बाँदरको आतंक छ। कोही बाँदरहरू यता छन्। लगभग यो एरियामा तपाईँको चाहिँ 100-150वटा बाँदरहरू आएका थिए। अब केही हुल तल झरिसक्यो भने केही हुल तपाईँको चाहिँ यहाँ अझै पनि हामीहरूको तरकारीहरू लगाएको यो चाहिँ खानेकुराहरू कुरेर बसिराखेको छ। अब यो बाँदरको नियन्त्रण नभएसम्म कृषक चाहिँ एकदमै यो गाउँ छोड्ने पर्ने अवस्था छ। किनभने कृषकले खाने भनेकै खेती हो, लगाउने खेती हो, एउटा केही पनि राख्दैन। त्यसपछि अब कृषक कसरी गाउँमा बस्न सक्छन्, होइन? त्यसपछि विदेशिनुभन्दा अरू बाध्य र बाध्यात्मक अरू केही पनि छैन। त्यस कारणले हामीले यो बाँदरलाई छिटोभन्दा छिटो हामीले नियन्त्रण गर्न सक्नुपर्छ, नत्र भने धेरै घाटा छ। आज म यहाँ एकछिन यो आफूले लगाएका यी तरकारीहरू, खाने तरकारी यही हो। अब एकछिन आउन साथ तपाईँले बाँदरले एकैछिनमा सबै कुरा खाइदिन्छ। त्यस कारणले समस्या छ। अब यो बाँदरको नियन्त्रण नभएसम्म यी लहरे खेती तरकारी पर्दैन। एकछिन 100-200वटा बाँदरको हुल आयो भने हामीले लगाएको जति तरकारी, 1-1.5 लाखको तरकारी हामीले लगाएका छौँ भने पनि जति पनि छ त्यो एकछिनमा ध्वस्त पारेर जान्छ। तपाईँको चाहिँ कोही कोपार्ने, कोही छिराल्ने, कोही फाल्ने गरेर एकछिनमा यो जाने गर्दछ। यस्तो ठुलो समस्या छ।